मड्का चिया खाँदैछौँ यहाँ। यो पोखरामा नयाँ स्टाइलको चिया रहेछ।
बाबा यताबाट खिच त, त्यहाँ उताबाट क्यामेराबाट यहाँ नजिक आउनु
श्रीरामबाले नि एकदम मिठो मिठो मानी मानी खाइराख्नु भएको छ मड्का चिया।
टोपी फुकालेर खान्छु मैले त,
यहाँ नजिक आउनु, एउटा खिच त सुन्दर।
यसमा त नरिवल पनि हाले हुँदो रहेछ होइन?
ओइ
साइडको चाहिँ मेरो के अरे मेरो
सदस्य है, कस्तो लाग्यो त?
एकदम यो मड्का चिया एकदम खतरा हुँदो रहेछ, नयाँ चिया यस्तो त जिन्दगीमा पहिलोचोटि यस्तो मड्कामा।
नयाँ लाग्यो होइन? यस्तो खानुभएको थियो? आयुष भाइलाई धन्यवाद यस्तो मिठो चिया खुवाउनुको लागि।
नयाँ मात्रै नभइकन मिठो पनि रहेछ, साह्रै मिठो रहेछ।
होइन मिठो रहेछ। यो नरिवल पनि हाले हो क्या दाइ है? यो मटका चिया नयाँ खालको चिया हाम्रो लागि चाहिँ
अब इन्द्रेणी ग्रुपले आएर यो चिया खाइसक्यो भनेदेखि अब यो चियाको पनि अब विज्ञापन हुनुपर्छ।
विज्ञापन हुनुपर्छ क्या। श्रीरामबाले त पुरा टुप्पी ठाडो बनाएर यो मड्काको चिया खाइराख्नु भएको छ। पहिला खानुभएको थियो कि नै श्रीरामबाले?
चिनी अलिक पुगेन भनेको
थाहा थिएन, आजै हो, मलाई थाहै थिएन यो।
थाहा थिएन? आजै हो पोखरामा आएर? एत्तेरी।
त्यही भएर थाहा हुने मान्छेहरूसँग सङ्गत गर्नु पऱ्यो क्या।
ओ आयुष भाइले ल्याएर हामीलाई चाहिँ यो मड्का चिया, यसमा यो नरिवल सरिवल हालेको एकदम मिठो हुँदो रहेछ। पहिलोचोटि खाएको। यो कुन ठाउँ रे?
यो हामी के अरे कार्की डाँडा
पोखराको।
यो चियाले त कतै ठड्या छ कतै सुता छ।
यो माटोको भाँडामा टक्क यो नरिवल सरिवल चिनी पनि ठिक्क हालेर यो मिठो बनाएको। यो मैले नयाँ नयाँ खालको चिया मड्का चिया भन्दो रहेछ।
मड्का चिया
पोखरा आएर यो मड्का चिया यो माटोको भाँडामा खाइयो। मेरो लागि नयाँ चिया पनि कार्की डाँडाको, यो मेरो लागि नयाँ भयो।
पोखराको कार्की डाँडाको पिकनिक जाने ठाउँमा
कार्की डाँडाखेरि तपाईँले यस्तो चिया खानु होला यस्तो।
खानु होला।
झोलझाल भइरहेछ यहाँ।
अब चिया सबैले खाइसक्यो लागौँ।
के लिन फेरि श्रीरामबा?
हेलमेट लाउनु भएन?
ए
ए हो, अनि दाइ त सन्चो हुनुहुन्छ नि होइन?
हामी चाहिँ पोखराबाट गण्डकी लोक तथा दोहोरी गीत प्रतिष्ठान,
होइन, कास्की कास्की
कास्की लोक तथा दोहोरी गीत प्रतिष्ठानको पिकनिकतिर गइरहेका छौँ। मलाई चाहिँ यहाँ ड्राइभ गर्नमा चाहिँ हाम्रो श्रीरामबाले सहयोग गरिराख्नु भएको छ। हामी चाहिँ अब पिकनिक स्पटतिर जाँदैछौँ। बाटो यस्तो छ,